हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो सेकेन्ड मिनी भ्लगमा हजुरहरूलाई। आज चाहिँ मैले नास्तामा चाउमिन बनाएको थिएँ, मैले चाहिँ त्यही भिडियो चाहिँ हालिदिएको छु। साथीहरू सबैजनाले लास्टसम्म हेरेर माया गरिदिनु होला। मलाई चाहिँ जस्तो जस्तो आउँछ मैले त्यस्तै त्यस्तै गराएर हजुरहरूको साथमा प्रस्तुत गरेको छु। सबैजनाले माया गरिदिनु होला। मैले चाहिँ चाउमिनमा हाल्ने सामानहरू सबै चाहिँ रेडी गरिसकेँ। अनि यता चाहिँ चाउमिन छ। मेरो चाहिँ स्वर रुगा लाएर अर्कै आएको छ साथीहरू। मलाई चाहिँ त्यति साह्रो मिठो गराउनु चाहिँ आउन्न साथीहरू। उता घरबाट चाहिँ मासु पठाइदिनु भएको थियो, त्यही भएर त्यही मासु हालेर चाहिँ मैले चाउमिन बनाएको छु। अनि ऱ्यान्डमली यत्तिकै भिडियो गराएको थिएँ, मिठो भयो भनेपछि हाल्छु न त हाल्दैन भनेर। त्यही भएर हेर्दा चाहिँ यस्तो देखे पनि खाँदा चाहिँ मिठो थियो, त्यही भएर मैले चाहिँ भिडियो पनि गराएर हालिदिएँ भोइस ओभर गरेर। साथीहरू मलाई चाहिँ भ्लग गराउनु पनि खासै आउन्न, भोइस ओभर गर्न पनि आउन्न। मेरो चाहिँ भिडियो गराउने एकदम रहर हो, त्यही भएर मैले चाहिँ थोरै थोरै भए नि सानो मिनी भ्लग गराएर भिडियो हाल्ने चाहिँ कोसिस गरेको छु। साथीहरू भ्युज लाइक कमेन्ट केही नआए पनि मैले चाहिँ पछिको लागि हेर्न चाहिन्छ भनेर आफूले चाहिँ भिडियो गराएर राखेको छु। साथीहरू यस्तै गफ गर्दा गर्दै मेरो चाहिँ चाउमिन पनि रेडी भइसक्यो। यता चाहिँ चाउमिन यस्तो भएको थियो। भिडियोमा चाहिँ जस्तै देखिए पनि खाँदा चाहिँ एकदमै मिठो लाग्यो मलाई चाहिँ, एकदमै चाहिँ नै ठिकै मिठो लाग्यो। अनि यता चाहिँ मैले चाउमिनमा प्याजहरू हालेर अलिकति भिडियो गराएँ साथीहरू। त्यसपछि चाहिँ मैले मेरो बुढालाई चाउमिन खान दिएँ। बुढाले पनि मिठो छ भनिदिनु भयो। मैले चाहिँ जबरजस्ती भन्न पठाएको होइन है साथीहरू, उहाँले आफै मिठो छ भन्नुभएको। साथीहरू आजको मिनी भ्लग चाहिँ यस्तै भयो। नेक्स्ट टाइम राम्रो ल्याउने कोसिस गर्छु। मेरो यो सानो प्रयासलाई सबैले माया गरिदिनु होला। र आज यति भन्दै यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला नेक्स्ट भिडियोमा। हस् त बाई।
लास्ट मिठो भएछ र है।